हवस्, धन्यवाद।
हजुर, बेलायत जाँदै हुनुहुन्छ, बेलायत जानुको कारण के हो, के का लागि जाँदै हुनुहुन्छ?
त्यहाँ एनआरएनए को युके च्याप्टरको नेसनल कन्फरेन्स छ। त्यसमा नेपालसँग, नेपालीसँग, विदेशमा बस्ने नेपालीहरूसँग जोडिएका केही विषयहरूमा एउटा सहजकर्ताको रूपमा स्पेसल गेस्ट भनेर अस्ट्रेलियाबाट श्रेष्ठ घले आउँदै हुनुहुन्छ।
अलि फर्काउनु लाउनु पर्यो, अलि यता फर्किनु लाउनु पर्यो।
यहाँबाट म जाँदैछु, अरू पनि एक दुईजना साथीहरू जाँदै भन्ने मैले सुनेको छु। प्रेम घा मगर भन्ने त्यो च्याप्टरको चेयरम्यान, उहाँले मलाई निमन्त्रणा दिनुभएको। कुलप्रसाद कणेल भन्ने हुनुहुन्थ्यो यता बागलुङको, बेलायतमै बस्ने हुनुहुन्थ्यो। उहाँहरूको सदाशयबाट मैले चाहिँ त्यो कार्यक्रममा सहभागी हुनको लागि पाएको निमन्त्रणा मान्नको लागि म आज कतार एयरबाट 6 बजे दोहा प्रस्थान गर्दैछु।
त्यो विषय खुलाउन मिल्छ सर?
मिल्छ। नागरिकता जो वंशज आधारमा दिइने नागरिकताको जो विषय हो, त्यसको औचित्य र सम्भावनाको बारेमा बेलायतमा बसोबास गर्ने नेपालीहरूले त्यसको कानुनी र यावत पक्षहरूको बारेमा जान्न चाहनु भएको छ। त्यो विषयमा अन्तर्संवाद गर्ने भन्ने उहाँको कार्यक्रम छ। तर त्यो उहाँहरूको नेसनल कन्भेन्सन हो जो वार्षिक अथवा यस्तो हुने गर्छ। त्यसमा यसलाई विषय बनाएर उहाँहरूले अन्तर्संवाद गराउनु खोज्नु भएको छ। त्यो लुकाउनु पर्ने विषय छैन।
हुन्छ, अहिले नेपालमा एउटा प्रकरण पनि चलिराखेको छ, नक्कली भुटानी शरणार्थी प्रकरण। यसलाई चाहिँ अहिले सरकारले गरेको कामलाई कसरी निहाल्नु भएको छ?
अब केही सत्य हो भने त प्रशंसनीय नै भयो, तर त्यसको सच्चाइ चाहिँ अहिले पनि लुकेकै भन्ने छ। त्यो हिसाबले त कसैलाई सिद्ध्याउने, कसैलाई चोख्याउने प्रपञ्च मात्रै हो भने त हामीले त्यसमा हौसिनुपर्ने कुरा केही पनि छैन। हामी चाहन्छौँ यही नै सत्य होस्, यी अभियुक्तहरू नै अपराधी हुन्, तदनुरूप यिनीहरू नै दण्डित हुन्, चाहना चाहिँ हाम्रो यो छ। तर हामीलाई आशंका के छ भने ठुलो माछो अहिले पनि परेछ र ठुलो माछोलाई बचाउने नै प्रपञ्च यिनीहरू गर्नेपट्टि छ। त्यो हिसाबले दुई तिनवटा साना माछाहरूलाई भटभट बनाएर भुटुवा बनाएर खानुबाट त्यति हौसिने कुरा हुँदैन र त्यति हामीले आह्लादित भइरहनुपर्छ भन्ने जस्तो लाग्दैन।
भन्दा अहिले समातिएका जति सबै साना माछा, ठुला माछाहरू न अझ ठुला माछाहरू त पक्रिन बाँकी नै छ।
अब मलाई त्यो लाग्छ, किनभने अब यिनीहरू त जस्तो भनौँ न, अब बादल गृहमन्त्री हुँदा यो भएको भनिएको छ, बादलको नामै आएन। अब टोपबहादुर रायमाझीको नाम मुख्य रूपमा आएको छ, उनी लाइन मिनिस्टर पनि होइनन्। अब कसैका छोरा पक्राउ परेका छन्, कसैका छोरा मुक्त छन्। अब एकजना सांसद जसको नाम यहाँ जोडिएको थियो भागेर चाहिँ सिडनी पुगिसके भन्ने छ, अर्कीलाई हुर्मत लिनाले म माथि बलात्कार भयो भन्छ। अब कसैको यस्तो चित्कार छ, कोही भागेर बेपत्ता भइसके, कसैको माथि वारेन्ट जारी छ, कोही मानिसहरू सुरक्षित भागेका भागे छन् भनेपछि विभेदपूर्ण भयो नि त यो त। त्यसकारण मैले अघि भने यही नै सत्य हो भने हामी सरकारको यो कदमलाई अन्तर्हृदयबाट स्वागत गर्छौँ, सत्कार गर्छौँ, सम्मान गर्छौँ, प्रशंसा गर्छौँ। तर कसैलाई सिद्ध्याउने, कसैलाई चोख्याउने प्रपञ्च हो भनेदेखि त्यसमा हामी हुँदैनौँ, पर्खेर हेर्छौँ।
अब यो जुन साना माछा समातिएका छन् त्यो पुलिसले गर्दाखेरि, नेपाल प्रहरीले गर्दाखेरि समातिएको भन्ने कुराहरू पनि आएको छ, अथवा सरकारलाई कुनै दबाब आएर पो समातिएको हो, तपाईँलाई चाहिँ के लाग्छ?
दबाबै आएको हुनुपर्छ। पुलिसले समात्न सक्ने भए त मन्जु खानलाई एयरपोर्टमै रोकिहाल्थ्यो, टोपबहादुर खानलाई अर्घाखाँचीमै समातिहाल्थ्यो। के अरे टोपबहादुर, मैले के भने, ए टोपबहादुर रायमाझी लाई अर्घाखाँचीमै समातिहाल्थ्यो, किनभने पुलिसकै घेरामा थिए उनी।
रायमाझी, रायमाझी।
तर अहिले चाहिँ आफ्नै तर्फबाट आत्मसमर्पण गरे जस्तो लाग्छ मलाई। त्यो अनुसार भेटे भनेर नेपाल पुलिस ठुलो नाक पार्न खोज्छ कि के हो, त्यो मैले उसकै मुखबाट सुनेको छैन। त्यसो भएको हुनाले पुलिसको मात्रै तहबाट यो भएको भन्न चाहिँ गाह्रो छ। यसमा अन्तर्राष्ट्रिय प्रेसर बढी नै ठुलो भए जस्तो म अनुमान गर्छु। तर अब अनुमानको भरमा हामी जस्तो अनुसन्धानमा विश्वास गर्ने, आधिकारिकतामा विश्वास गर्ने मान्छेले भन्नु उचित हुँदैन। तर यसमा बाहिरी दबाब ठुलो छ भने जस्तो चाहिँ आम नेपालीहरूको बुझाइ छ।
अमेरिकाको दबाबमा नै यो अहिले शरणार्थी भण्डाफोर भइराखेको हो।
अब अमेरिका चाहिँ अब विश्वको प्रहरी हो, उसले सबै कुरा गर्ने हुन्छ र यो शरणार्थी सम्बन्धी तेस्रो मुलुक पुनर्वासको व्यवस्था पनि उसैको पहल कदमीमा भएको आधारमा त अमेरिका भन्न सकियो। तर देखाउनेमा यहाँ चाहिँ UNHCR छ, त्यो भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घको अङ्ग हो। त्यो हिसाबले संयुक्त राष्ट्रसङ्घ यसमा छ भन्नु उचित हुन्छ। र नेपाल सरकारले चाहिँ नक्कली भुटानी शरणार्थी खडा गरेर जो मित्र राष्ट्रहरूले सदाशयतावश हामी कहाँ समस्याको रूपमा भारतले भिराइदिएका जो भुटानी शरणार्थीहरू थिए ती शरणार्थीहरूको समस्याबाट बच्नको लागि अथवा त्यसमा थोरै भए पनि मद्दत होस् भन्ने हिसाबले सदाशयतावश मित्र राष्ट्रले गरेको जुन सहयोग थियो त्यसलाई पनि यहाँका भ्रष्टहरूले जसरी दुरुपयोग गर्नाले हाम्रो छवि बिग्रियो, भुटानीहरूको भाग खोसियो, नेपालीहरू बदनाम भए। अब अहिले आएर त उनीहरू बिलखबन्दमा परे, अरबौँको यसमा क्षति भयो। त्यसो भएको हुनाले यो अक्षम्य अपराध छ। यो अपराधसँग जोडिएका कोही मान्छेले पनि उन्मुक्ति पाउनु भनेको फेरि यस्ता घटनाहरू दोहोरिनु हो र नेपालमा जस्तै अपराधी पनि उम्किन्छ। एकजना त्यो भर्खरै मुक्त भएर गए नि चारखालबाट, के थियो तिनको नाम, यो जुवामा जोडिएको अपराधी थियो नि एउटा, त्यो मान्छेले चाहिँ भनेको थियो अरे नेपालको जो यो अन्तर्राष्ट्रिय एयरपोर्ट भन्ने छ, यो अन्तर्राष्ट्रिय एयरपोर्टबाट मैले चाहेँ भने म हात्ती पनि छिराइदिन सक्छु। चार्ल्स शोभराज, उनको भनाइ चाहिँ त्यो थियो। त्यस कारणले हाम्रो विश्वसनीयता एकदम खस्किएको छ। हाम्रा मिडियामाथि प्रश्न उठेका छन्, हाम्रो रिपोर्टिङको तरिकामा प्रश्न उठेका छन्, हाम्रो प्रहरीमाथि प्रश्न उठेको छ, हाम्रो राजनीतिमाथि प्रश्न उठेको छ, राजनीतिज्ञ र नेतामाथिको विश्वास एकदमै तल खस्किएको छ। लोकतन्त्र गरी खान नसक्ने हो कि हामी भने जस्तो भएको छ। त्यस कारणले कुनै पनि हिसाबले हामी चाहिँ सेफ एउटा साइडमा छैनौँ, जोखिममा छौँ। हाम्रो प्रजातन्त्र जोखिममा छ, हाम्रो राजनीति जोखिममा छ, हाम्रा नेताहरू जोखिममा छन्, हाम्रा युवाहरूको त भाग्य र भविष्य नै अब जोखिममा लामो समयदेखि रहिआएको छ। हामी जम्मै मिलेर हाम्रो भाग्य र भविष्य बनाउँदै देशको भाग्य र भविष्य जोड्नु जो गर्नुपर्नेमा अब आज हामी यो रूपमा बदनाम भएबाट अहिले मैले के सुन्दैछु भने फरेन एजेन्सीहरूले चाहिँ नेपालको परराष्ट्र मन्त्रालयको जुन दस्तावेज हुन्छ त्यो दस्तावेजलाई उनीहरू आधिकारिक रूपमा लिन नै छोडिसके अरे। वित्तीय काम कारबाहीमा सिफारिस इत्यादि गर्ने वित्तीय संस्थाहरू, बिचौलियाहरू यस्ताहरू यहाँ छन्। तिनीहरू चाहिँ केही पैसा ब्याङ्कमा राखेर अनि त्यस बापत ब्याज लिएर त्यो हरकत गर्छन् भन्ने कुरा पनि एक्सपोज भइसक्यो। भाइले बहिनीसँग बिहा गर्यो, नेपालीहरूले कोरियनसँग नक्कली बिहा गरे, अनि उहाँ गएर उनीहरू चाहिँ उत्पीडन र प्रताडनामा परे। त यो हिसाबले हेर्दाखेरि त हाम्रो एकदमै साख गिर्दो छ, हाम्रो विश्वास एकदमै खस्किएको छ, हाम्रो निष्ठा र इमान्दारमाथि ठुलो प्रश्न छ। जस्तो जर्मनी जस्तो मुलुकमा हामीलाई एराइभल भिसा दिन्थ्यो, सिङ्गापुरमा अहिले पनि भिसा चाहिँदैन, मलेसियाको मल्टिपल भिसा लिएर गयो भने म पोहोर मात्रै मलेसिया पुगेर आएको थिएँ, त्यहाँ भिसै चाहिँदैन हामीलाई। त्यति विश्वसनीय जातिको रूपमा उनीहरूले हामीलाई हेरेकोमा यसपल्ट मैले जर्मनीको भिसा चाहेको थिएँ, मैले एपोइन्टमेन्ट नै पाएँ। अमेरिकामा त 3 वर्षसम्मको लाइन बन्द छ भनेर म सुन्छु। यसरी नेपाली भनेको एकदम गए गुज्रेको, विश्वसनीयता नभएको, पत्यार गर्न नसकिने, फरेबी, बेइमान भन्ने खालको।
अब विदेश जाँदै हुनुहुन्छ, बेलायत जाँदै हुनुहुन्छ, त्यहाँ चाहिँ नेपालीले पत्याउला नि त। अब तपाईँले हिन्दी सिन्धी गरेर जाँदै
नेपालीले त यहीँ पत्याइरहेछन्, तर हाम्रो यहीँ धोती भुस्किएको छ। किनभने दक्षिण एसियामा सबभन्दा पुरानो ब्रिटिस राजदूतावास थियो। भारत 1947मा स्वतन्त्र भएको हुनाले त्यसपछि मात्रै त्यहाँ दूतावास हो, अमेरिकन लन्डनको दूतावास। हामी कहाँ चाहिँ सुगौली सन्धिपछि नै ब्रिटिस दूतावास हो। तर तपाईँलाई थाहा छैन भने अहिले ब्रिटिस दूतावासले नेपालीका लागि भिसा इस्यु गर्दैन, त्यसको लागि हामीले चाहिँ नयाँ दिल्ली जानुपर्छ। सेन्जेन कन्ट्रीहरूको लागि पनि केहीले जर्मनीले यिनीहरूले त यहाँ भिसा दिए पनि बाँकी मुलुकहरूले यहाँबाट भिसा दिँदैनन्। बिस्तारै नेपाल एउटा स्वतन्त्र मुलुक हो भन्ने छवि चाहिँ खस्किँदैछ। यस्तो कुरा गर्ने हो भने त छवि मात्रै खुस्किने होइन कि एम्बेसीले यहाँबाट भिसा नदिएर बाहिरी मुलुकबाट दिने मात्रै होइन कि मलाई लाग्छ विश्वव्यापी रूपमा नै नेपालीहरूलाई भिसा दिने सम्बन्धमा विदेशी राष्ट्रहरूले सोच्न सक्छन् र हाम्रो भाग्य र भविष्य अधरमा पर्छ। अहिले हामी वैदेशिक रोजगारीमा गएर आफ्नो पेट पनि पाल्दैछौँ, साथसाथै रेमिटान्स पठाएर देशको अर्थतन्त्र पनि धानेका छौँ। गएको 9 महिनामा मात्रै 9 खरब रेमिटान्स नेपाल भित्रियो भन्ने छ। तर ठुल्ठुला विद्वानहरूको भनाइ के छ भने रेमिटान्स भनेको एक खालको लागु औषध हो। लागु औषध भन्ने चाहिँ खाँदाखेरि मजा आउँछ भन्छन्, मैले त लागु औषध सेवन गरेको छैन। अब चाँडसाँड खाँदाखेरि चढ्याहरूको चाल इत्यादि हेर्दाखेरि हो कि भन्ने पनि लाग्छ। कुनै कुनै जड्याहरू चाहिँ एकदम उग्र देखिन्छन्। आज बिहान एउटा जडाले झन्डै कुटेको थियो मलाई दिल्ली बजारमा, तर बाँकी जड्याहरू चाहिँ सुसुप्त हुन्छन् भन्ने पनि मैले सुनेको छु। तर लागु औषधले चाहिँ खाँजासम्म मान्छेलाई मदहोस बनाउने, तर खाइसकेपछि चाहिँ छटपटाट हुने र बाबुलाई मार्ने गर्छ भन्ने म सुन्छु। त्यो हिसाबले हाम्रो अर्थतन्त्र लागु औषध खाएको दुर्व्यसनी जस्तो अवस्थामा छ। तथापि त्यो काम गर्न चाहिँ रेमिटान्सको माध्यमबाट वैदेशिक रोजगारीमा गएका युवाहरूले हाम्रो देशको अर्थतन्त्रलाई थोरै भए पनि धानेका छन्। यो सबै कुरामा यो हो भने अब चुनौती बढ्ने र चाहिँ जोखिम बढ्ने जस्तो देखिन्छ। त कतैबाट हेर्दाखेरि पनि जुन किसिमको दुष्चरित्र हामीले चाहिँ झुकाइराखेका छौँ त्यो हाम्रो पक्षमा छैन।
हाम्रो युवाहरूको पक्षमा छैन, बौद्धिकहरूको पक्षमा छैन र राजनीतिको पक्षमा पनि छैन, सँगसँगै प्रजातन्त्रको पक्षमा पनि छैन र नेताहरूले सुन्छन् भने उनीहरूको पक्षमा पनि छैन। अब यस्तो घाटाको व्यापार यिनीहरू किन गर्दैछन्? यस्तो घाटाको व्यापारलाई हामीहरूले किन भर्ते गरिरहेछौँ? मलाई कहिलेकाहीँ एकदमै ताजुब लाग्छ। यो समस्या देशभित्रको देश बाहिरको होइन। त्यहाँ मेहनत नगरिकन खान पाइँदैन, त्यहाँ भ्रष्टाचार भन्ने कुरा डिक्सनरीमा हुँदैन, त्यहाँ ठगी गर्न पाइँदैन। यहाँ एउटा मान्छेको हातमा 3टा मोबाइल हुन्छ, त्यहाँ कसैले पनि के अफिस आवरमा मोबाइल प्रयोग गर्न पाउँदैन। युरोपियनको हातमा त मैले मोबाइल नै देखिनँ। भनेपछि यो एक खालको दुर्व्यसन नै हो।
त्यसमा अब यो प्रकरणमा चाहिँ पूर्व प्रधानमन्त्रीदेखिबाट लिएर पूर्व गृहमन्त्रीसम्म मुछिनु भएको छ, उहाँहरूको लागि अब सजाय कस्तो हुनुपर्छ?
उहाँहरूको त ठगी अनि भ्रष्टाचार, शक्तिको दुरुपयोग, राष्ट्रघात, बेइमानी, फाँसीको सजाय पाउने मान्छेलाई हदैसम्मको जुन कारवाही हुन्छ, यी फटाहरूलाई मैले त त्यही कारवाही हुनुपर्छ। त्यसमा पनि अख्तियारवालालाई त डबल कारवाही हुनुपर्छ, गृह सचिवलाई डबल कारवाही हुनुपर्छ, लाइनवाला मन्त्री छ भने त्यसलाई टेबल कारवाही हुनुपर्छ। यो छोरा बुहारीको नाममा रजाई गर्नेवाला चाहिँ चौबर सजाय हुनुपर्छ। बाबुको नाम बेचेर, ससुराको नाम बेचेर, लोग्नेको नाम बेचेर मन्त्री हुनु पनि मन्त्री हुनु हो। यस्तालाई त मैले त चौबर सजाय दिनुपर्छ। तर अब कानुन मानव अधिकार भन्छन्, विधिको शासन भन्छन्, के के भन्छन्, हामीले भनेर त केही कुरा होला जस्तो लाग्दैन।
अलि बुम होचो गरौँ न,
तपाईँले सोधिहाल्नु भएको सन्दर्भमा मैले दिएको उत्तर चाहिँ के भने कडाभन्दा कडा कारवाही हुनुपर्छ, हदैसम्मको कारवाही हुनुपर्छ, ताकि यस्तो अपराध गर्नेले, यस्तो अपराधीले फेरि टाउको उठाउन नपाओस्।
बुम अलि डाउन गरौँ न। अनुहारै छैन।
जस्तै अहिले त अब राजनीतिक संरक्षणको भरमा चाहिँ दोषी उम्कने र निर्दोष चाहिँ बस्ने पनि भइरहेको छ, त्यो चाहिँ कतिको सम्भावना छ?
अब सुनिएको चाहिँ त्यो छ, मैले सुरुमा पनि त्यो कुरा उल्लेख गरेँ, जस्तो अमुक अमुक मान्छेको चाहिँ नाम नझोस्नु, बरु त्यसबापत तिमीहरूको सजाय कम गर्ने यावत विचाराधीन हुन्छ लगायतका कुराहरू त्यहाँ भनिएको भन्ने कुरा चाहिँ सुनिएको छ। तर आर्जु देउबाको भनाइ मान्ने हो भने आर्जु देउबाले के भनेकी छिन् भने इन्टरनल्ली यो कुरा ढाकछोप गरियो भने पनि एक्सटर्नल्ली यो कुरा सम्भव हुँदैन, किनभने यसमा चाहिँ यो मानव तस्करीको मात्रै आरोप चाहिँ जोडिँदैन, यसमा मित्र राष्ट्रहरूलाई चिट गरेको, ठगेको र संयुक्त राष्ट्र सङ्घ जस्तो संस्थाप्रति बेइमानी गरेको, ऊप्रतिको जवाफदेहितालाई चाहिँ दुरुपयोग गरेको लगायतका कुराहरू यहाँ भएको हुनाले कति मानिसहरूको त अहिले आकलन के छ भने बा संयुक्त राष्ट्रसङ्घमा नेपाललाई उसको सदस्यताबाट खारिज गर्नुपर्ने प्रस्ताव आउने हो कि, त्यो भयो भने त नेपालीहरू त विश्वव्यापी रूपमा त टाउकै देखाउन नसक्ने अवस्थामा पुग्छन्। त्यसकारणले पनि यहाँ कसैले उन्मुक्ति पाउने जस्तो बाहिरबाट हेर्दा देखिँदैन, तर भित्रबाट हेर्दाखेरि त्यस्तो हुँदैन होला भन्नु पनि छैन, किनभने नेपाली राजनीतिको, नेपाली ब्युरोक्रेसीको त्यत्रो विश्वसनीय आधार देखिँदैन। अहिले ओलीको छटपटाहट देख्दा, शेरबहादुरको मौनता देख्दा, प्रचण्डको हुङ्कार देख्दा, अब प्रत्यक्ष त आर्जु देउपाको हातमा रिमोट कन्ट्रोल देख्दा पनि यसमा केही अपेक्षा गरेको कुरा नै आउला जस्तो लाग्छ मलाई। अब हामी पर्खेर हेरौँ, धेरै चाँडो सायद म 10 दिनपछि विदेशबाट फर्किन्छु, त्यो बेलासम्ममा कुनै न कुनै नतिजा यहाँ आइलाग्छ होला। तपाईँहरू यसको लागि चनाखो भएर खबरदारी गर्दै गर्नुहोला, सही रिपोर्टिङ दिँदै जानुहोला। मलाई लाग्छ यिनीहरूले यसबाट माफी र उन्मुक्ति पाउने सानोभन्दा सानो अपराधमा जोडिएको पनि आज कान्तिपुरको ब्यानर न्युज हेर्दाखेरि अलमोस्ट अपराधीहरू निर्दिष्ट भइसके, त्यसमा तत्कालीन गृहमन्त्रीको नाम देखिएको छैन। अब बहुप्रतीक्षित नाम चाहिँ वास्तवमा आर्जु देउपा र मन्जु खाँडकै हो, उनीहरूको नाम पनि यसमा देखिएन। अब दुईटा छोराहरूको नाम देखियो, अब टोपबहादुरको नाम देखियो र मुख्य अभियुक्तमा चाहिँ इन्द्रजित राई देखियो, ऊ चाहिँ बादलको सुरक्षा सल्लाहकार। त्यो देख्दाखेरि मलाई के लाग्छ भने बादलको अभियोग पनि उनले आफै सहवरण गरे कि, किनभने उनले को भागमा 5 करोडको बिगो देखाइयो, अरूले 2 करोड, यो बिचरा सचिव भन्ने ल्याङ्ग्राले त 50 लाख मात्रै पाएको रहेछ। बालकृष्ण खाँडको सहयोगी भनेको त्यो एउटा के दीपक केसी कि के भन्नेले चाहिँ 5 लाख मात्रै पाएछ बिचरा गरिबले। स्कुलको हेडमास्टरसम्म भएको व्यक्ति 5 लाखको लागि यति गति छोड्नु भनेको नेपालीहरूको लागि, सम्पूर्ण शिक्षकहरूको लागि मरेको दिन हो। र हिजो त्यहाँ बालकृष्ण खाँडलाई ती एकजना महिलाले जसरी दुत्कारिन्, गाली गरिन्, त्यो हेर्दाखेरि त मलाई बालकृष्ण खाँड अहिले जीवित छन् भन्ने पटक्कै लाग्दैन। म हो भने त अघि नै आत्महत्या गरिसक्थेँ।
अब यिनीहरू त कसरी जिउँदा लास भएर मन्त्री पल्टेर हिँड्छन्, कसरी यिनीहरू चाहिँ आफूलाई जीवित ठान्छन्, त्यो देख्दाखेरि मलाई आश्चर्य लाग्छ। तर नेपाली जातिहरू घृणित भएका हुन् कि घिन लाज विवेक भनेको यिनीहरूले कमसेकम नेपालको राजनीतिले, नेपालका राजनीतिज्ञहरूले चाहिँ बिर्सिसकेका हुन् कि? यी गम्भीर प्रश्नहरू पनि उत्पन्न भएका छन्। नेपालको सामाजिक मनोबनोटमा प्रश्न उठेको छ, किनभने भ्रष्टाचारले सामाजिकता पाइसक्यो। भ्रष्टाचार भनेको सर्वस्वीकार, एक दुईवटा छाडा शब्दहरू छन् नेपाली समाजमा, ती मलाई चाहिँ भन्न शोभा पनि दिँदैन र भन्नु उचित पनि हुँदैन। तर त्यसो भनेर किताब लेख्नेहरू मदन पुरस्कृत भइसकेर प्रज्ञा प्रतिष्ठानका प्राज्ञ पनि भइसके, तर त्यो गालीलाई पनि जसरी त्यो गाली सामाजिकीकरण भइसक्यो, यो हदमा तिमीहरूले किन भनेको भन्दा ती छाडा व्यक्तिहरू मलाई के भन्थे भने यतिको त अब चल्न थालिसक्यो, महिलाहरू पनि यतिको त भन्न थाले इत्यादि कुराहरू भन्थे। सोसियल मिडिया हेर्दाखेरि हो कि भन्ने त्यो पनि लाग्छ त्यहाँ, किनभने पुरुषको भन्दा महिलाको छाडा अभिव्यक्तिमा होडबाजी देखिन्छ। किन नेपालीहरू यति ओह्रालो लागे, सांस्कृतिक रूपमा किन यसहरू यति विचलित भए, किन यिनीहरू यस्ता निर्लज्ज भए, त्यसको एउटा सामाजिक अध्ययन गर्नुपर्ने पनि म देख्छु। अब यो काण्डले हामीलाई धेरै नै शिर निहुर्याइदिएको छ, हामीहरू धेरै नै निर्घिनी भन्ने भएका छौँ। त्यसकारण पनि यी अभियुक्तलाई कडाभन्दा कडा दण्ड दिएर भविष्यमा कहिले पनि यस्ता अभियुक्त अपराधीहरूले शिर नउठाउने गरी अदालतले अथवा सम्बन्धित निकायले छिनोफानो गरिदिएको खण्डमा हामीलाई सानो आफ्नै सबक हुनेछ। होइन भने मलाई लाग्छ नेपाली समाजमाथि उठेका यी लज्जास्पद प्रश्नहरूले हामीलाई अझ पराधीन बनाउने, अझ घृणित बनाउने, अझ निर्घिनी बनाउने यो खतरा छ। हामी सबैले यसमा सचेत र जागरुक हुनुपर्छ भन्ने चाहिँ मेरो विचार छ।
आर्जु राणाले चाहिँ म माथि आरोप लागेको हो, म चाहिँ भ्रष्टाचार गरेको होइन भनेर कसम खाइराख्नु भएको छ, पार्लियामेन्टमा पनि त्यस्तै भाषणहरू दिइराख्नु भएको छ। के भन्नु?
अब प्रमाणहरूले पनि त्यही कुरा देखियो। जसले आर्जुमाथि प्रश्न उठायो यसको उत्तर त मैले लेख्दा उनीहरूले दिनुपर्छ, किनभने जुन अडियो भनेको छ त्यसलाई नक्कली भनिएको छ। यदि त्यो नक्कली अडियो हो भने नक्कली अडियो निकाली निकालिकन मान्छेको चरित्र हत्या गर्ने कुरा मलाई लाग्छ तिनीहरू पनि भुटानी शरणार्थी सरह नै कारवाहीको दायरामा आउनुपर्ने हो, किनभने अर्काको चरित्र हत्या गर्नु भनेको ठुलो पाप हो। कसैको पनि छँदाछँदैको चरित्रलाई हत्या गर्ने हो भने त्यो अपूरणीय क्षतिको चाहिँ परिपूर्ति कहिले पनि सम्भव हुँदैन। त्यसकारण यो मामलामा म आर्जुसँग छु के उनीमाथि यो पुष्टि नभएको हकमा ठुलो ज्यादती हो। तर नेपाली समाजको एउटा बुझाइ चाहिँ के छ भने यसमा तिनीहरू नै संलग्न हुनुपर्छ, किनभने लामो समयदेखि यिनीहरू बदनाम छन्। त त्यो बदनामको कारणले, किनभने सामाजिक अवधारणा त्यस्तो हुन्छ, समाजले एउटा मनोविज्ञान बनाएको छ कि नेताका परिवारजनहरू, किनभने आर्जु देउबा तीन तीनचोटि चाहिँ सांसद भएकी थिइन्, उनको सांसद हुनुपर्ने त एउटा पनि आधार छैन। उनी खालि शेरबहादुरको श्रीमती भएको हुनाले मात्रै त्यो ठाउँमा पुगेको भन्ने कुरा प्रश्न छ। किनभने त्यागी काङ्ग्रेसहरू, निष्ठाका काङ्ग्रेसहरू, इमान्दार काङ्ग्रेसहरू अहिले पनि फुटपाथमा हिँड्छन्, मोहनचन्द्र अधिकारीहरू अहिले पनि मागेर हिँड्छन्। त्यस्ता खालका आर्जुहरू त कति छन् कति छन् चाहिँ त्यहाँ सांसद। अब यदि यो अखबारको कुरा मान्ने हो भने मन्जु खाँड चाहिँ अब अहिले सिडनी पुगिसक्यो, उनी पनि सांसद छिन्। सांसद जस्तो व्यक्तिले यसरी मैदान छोडेर भाग्नु, यो देख्दाखेरि पनि कसैको पत्नी हुँदैमा सांसद बनाइनु, कसैको छोरो हुँदैमा निजी सहायक बनाइनु, यो गलत व्यवहारले पनि यी परिणामहरू आएको हुनाले यसमा सच्चाइ के हो, यसको वास्तविकता के हो, त्यो अनुसार हुनुपर्छ। आर्जुलाई मात्रै लखेट्नुको त्यत्रो अर्थ केही बन्दैन। यदि आर्जुबाट गल्ती भएको छ भने अब शक्तिशाली गिरोहको मान्छे भन्दैमा मिना गर्नुपर्ने पनि आवश्यकता केही बन्दैन।
एमालेका सांसद टोकबहादुर रायमाझी चाहिँ निलम्बन भइसक्दाखेरि पार्टीबाट नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र प्रकाश मानले पनि नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई चाहिँ निलम्बन गर्नु पर्यो पार्टीबाट भनिराख्नु भएको छ। के उहाँ निलम्बित हुनुपर्ने हो?
यो त निलम्बित हुनुभन्दा पहिला उहाँहरूले राजीनामा दिनुपर्ने हो, डेमोक्रेसीको मोरल चाहिँ त्यो हो। त्यसपछि नेताले हस्तक्षेप गरेर पछि अन्यथा भएमा तपाईँहरू पुनर्स्थापित हुनुहुनेछ भनेर त्यही दिन कारवाही गर्नुपर्ने हो। तर अब अघि मैले भने ठुला माछा नै यिनीहरू हुन्, कारवाही हुँदैन। उनीहरूले अराएको, तिमीहरूले अराएको हुनाले मैले गरेँ, अब अहिले मलाई चाहिँ एक्लै पार्ने भनेर त्यहाँ ठुङ्गिहाल्छन्। त्यसकारण लामो समयसम्म ओलीले पनि त्यसमा ढिङ्ग्याइ गरे। लास्टमा तपाईँले देखिहाल्नुभयो के भयो, शेरबहादुर मौन त छन्, ढुङ्गो बोल्ला शेरबहादुर बोल्दैनन्। त्यसपछि मानिसहरूले उनको परिवारलाई पनि आक्रमण गरे, सारा कुराहरू भए। त्यसो भएको हुनाले मैले अघि सुरुमा इङ्गित गरेको कुरा के भने यो अपराधमा यी साना मुसाहरू माछाहरू मात्रै जोडिएका छैनन्। नेपाल सरकारको गृहमन्त्री नै जोडिने अपराध भनेको चान्चुने होइन। मुख्य सचिव संलग्न नभइकन बाटोमा बालुवाटारको विचरण भएको छैन।
सिङ्गो ब्युरोक्रेसी चाहिँ संलग्न नभइकन, नेपालीको टिम संलग्न नभइकन वाइट बडी भएको छैन। भ्रष्टाचारलाई त यिनीहरूले अङ्ग बनाइसके। यहाँ त भ्रष्टाचार त नेपाली समाजको, नेपाली राजनीतिको अभिन्न अङ्ग भइसक्यो। त्यसो भएको हुनाले यिनीहरू कारबाही गर्नेपट्टि हुँदैनन्, यिनीहरू निर्लज्ज। तपाईँ देख्नु भएन ती महिलाले मुख छोड्दाखेरि, अघि पनि मैले भने बालकृष्ण खाँडले कसरी दुई खुट्टा टेकेको होला, कसरी उनी जीवित होलान् भन्नु त? तपाईँलाई त्यो आरोप लाग्यो भने जीवित रहन सक्नु होला? म त जीवित रहन सक्छु जस्तो लाग्दैन। तर यिनीहरू निर्घिनी मान्छे भएको हुनाले एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। मान्छेको इज्जत भनेको चार अमलले ढाकेको हुन्छ। त्यो चार अमल ढाकेर कोही नाङ्गा बाबा भएर पशुपतिनाथमा उत्तानो टाङ लाएर हुन्छ भने अनि त्यसमा कसले के गर्न सक्छ? अब दुर्भाग्य के भयो भनेदेखि त्यस्ता नाङ्गा बाबाहरूलाई ढोगेर सन्तान उत्पादनको चाहना गर्ने हाम्रो सामाजिक अवधारणा छ। हामीले यो सामाजिक अवधारणा पनि पूर्ण विचार गर्नुपर्छ। भ्रष्ट भनेको भ्रष्टै हो, सानो भए पनि ठुलो भए पनि भ्रष्ट भ्रष्टै हुन्छ। भ्रष्टमा लैङ्गिकता जोडिँदैन भने नि हाम्रो एकजना सांसदले, के नाम थियो, तोसीमा कार्कीले। त्यस कारणले यो भ्रष्टमा न लैङ्गिकता जोडिन्छ, यसमा न विचार हुन्छ, यसमा न ठुलो सानो नेता भन्ने हुन्छ, यसमा केही पनि हुँदैन। बास भ्रष्ट हुन्छ, ऊ अपराधी हुन्छ, ऊ आफ्नो स्वार्थ सिद्ध पाए, साध्न पाए जे पनि बेच्छ।
यही भ्रष्टाचारको फाइलहरू खोलिराख्दाखेरि राजसपा चाहिँ यति बेला सरकारबाट बाहिर छ
होइन, ऊ त यो क्रममा बाहिरिएको होइन नि। अब ऊ त्यो बेला बाहिरियो, प्रचण्डले होइन भने कारबाही गरेर निकाल्छु भन्ने सम्मको अभिव्यक्ति दिएको हामीले बिर्सेका छैनौँ। किनभने प्रचण्ड एमालेको विरुद्धमा जनमत लिएर निर्वाचित भएर आएका थिए, पछि फिर्कौली भएर फेरि पुरानै गठबन्धनमा आए। अब अहिले उनी पुरानै गठबन्धनमा सरकार चलाइराखेका छन्। त्यस्तो बेलामा राप्रपा जस्तोले फिर्कौली हुँदै प्रचण्डको सरकारमा मन्त्री भइरहने कुरा सम्भव पनि थिएन, त्यो नैतिकतापूर्ण पनि हुँदैन थियो। तर अब उसले के कारणले सरकार छोड्यो त्यो भन्ने अधिकारी चाहिँ म होइन।
किनभने शेरबहादुर, केपी र प्रचण्डको दिनदिनै भेटवार्ता भइराखेको छ, के कुरा भइराखेको छ होला यो भेटवार्तामा, के रहस्य छ कि इस्तीफा पाउनु?
अब उनीहरूमाथि दुई तिनवटा धर्म सङ्कटहरू देख्छु। एक त उनीहरूको विश्वसनीयता समाप्त भइसक्यो एक कुरा चाहिँ। अर्को उनीहरू ओह्रालो लागिसके, नयाँ नयाँ दलहरू आउन थाले, हिजो आएका दलहरूले डरलाग्दो चुनौती यिनीहरूलाई दिइसके यो। त्यसपछि नियमित बजेटको कुरा छ, त्यसपछि यो नक्कली भुटानी शरणार्थी सम्बन्धी कुरा छ। यिनीहरूसँग जोडिएकै विषयवस्तुले हामीहरू कसरी बच्ने, कसरी प्रतिरक्षा गर्ने, के गर्दाखेरि हामीले चाहिँ कमभन्दा कम क्षति बेहोरेर यो समस्यालाई निराकरण गर्न सक्छौँ। किन यिनीहरूलाई मात्रै थाहा छ यो भुटानी शरणार्थी समस्या कसरी उत्पन्न हो, यिनीहरूले मात्रै यसको आधिकारिकता भन्न सक्छन्। अघि मैले भने ओलीको छटपटाहट, प्रचण्डको हुङ्कार, शेरबहादुरको मौनता हेर्दाखेरि यिनीहरू धृतराष्ट्र जस्तो लाचार र विवश छन्, यिनीहरू केही गर्न सक्दैन। त्यो लाचारी र विवशता सायद त्यो कोठामा बसेर यिनीहरू एकअर्काले हेरेर रुन्छन् जस्तो लाग्छ, अँगालो हाल्छन् जस्तो लाग्छ मलाई। त्यसकारण यिनीहरू त्यहाँ छन् जस्तो लाग्छ।
अब प्रचण्डजीले भनिराख्नु भएको छ कि अन्य दलहरूले मलाई साथ दियो भनेदेखि म सबै पुराना भ्रष्टाचारका फाइलहरू पनि खोल्न तयार छु भन्नु। योमा अब ओलीले शेरबहादुर देउवाले साथ दिन्छन् होला, साथीहरूले साथ दिन्छन् होला?
होइन, साथ त अहिले पनि दिइरहेको थिएनन्, यिनीहरूको चल्यो र यो साथ दिने नदिने भन्ने कुरा छैन। यो आइलाग्यो भने आएको आए हुन्छ। तपाईँलाई रोग लाग्यो भने म योसँग जुत्छु भन्दैमा जुत्ने होइन। उपयुक्त विधिबाट जानुभयो भने तपाईँको उपचार हुन्छ, होइन भने तपाईँ फस्नुहुन्छ। किनभने सबै मान्छेहरू मरणशील छन्। यो त विज्ञानको कृपा हो कि हामीलाई अलिकति बाँच्ने समय सीमा बढाइदियो। त्यसो भएको हुनाले यिनीहरूको हातमा यी कुराहरू छैनन्। भुक्ने कुकुरले टोक्दैन भने जस्तो प्रचण्डले भुक्नुभन्दा फाइलहरू पल्टाइदिए भइहाल्यो नि त। र यो फाइल पल्टाउँदा वरीयताको आधारमा गर्नुपर्छ र सबभन्दा पहिला क्यान्टोनमेन्टको फाइल आउनुपर्छ। जुन कुरा बाबुरामले पनि भनेका छन् त्यसको अङ्क 34 अरब छ। त्यसपछि बाबुरामले नै भनेका छन् बुढी गण्डकीमा 3-3 अरबको घोटाला भयो। अब बालुवाटारको फाइल त अख्तियारमा विचाराधीन नै छ। त्यसपछि व्हाइट बडीको फाइलले लेखा समितिले नै निर्दिष्ट गरेको बिगो भनेको चाहिँ 4 अरब 35 करोड हो। जुन एयरपोर्टबाट छिरेर म भित्र जाँदैछु आज, त्यहाँबाट आएको 33 केजी सुन पनि अन्त्यमा आएको पुष्टि भएन भन्ने निर्णय भएर उन्मुक्ति दिनेतर्फ गयो अरे भन्ने म सुन्दैछु। त्यसो भएको हुनाले यी क्रोनोलोजिकल अर्डरमा मैले जुन चाहिँ फाइलहरूको बारेमा उल्लेख गरेँ, प्रचण्डले यसमा कारवाही फाइल खोल्लान् भने त्यो मलाई लाग्छ। किनभने सुरुवात गर्नुपर्ने छ 34 अरबबाट। नक्कली लडाकु खडा गरेको कुरा उनले आफै बकेका छन्। उपरमा नक्कली 4000 लडाकुको कुरा छ, त्यहाँ अदालत आइपुग्यो, अदालतलाई त उनले केही गर्न सक्दैनन् होला। होइन भने जङ्गल जान्छु पनि भन्थे। अब कुन चाहिँ एकजना नेताले भन्दै थियो जाउँ त जङ्गल, पजेरो कहाँ राख्छन् भन्दै थियो। छोरालाई दिउँ भने छोराहरू पनि यति नालायक र भ्रष्ट छन् कि रत्न पार्कमै मान्छेले ढुङ्गा हान्ने सम्भावना भयो। त्यसो भएको कारणले यो फाइल खुल्ला भन्ने चाहिँ मलाई लाग्दैन। अब त्यस्तो खोल्नेले इच्छा छ भने खोलुन्, हाम्रो साथ छ, हामी प्रचण्डलाई साथ दिन्छौँ। यो भुटानी प्रकरणमा त मैले प्रचण्डको हातै ढोक्छु भन्दै थिएँ। विश्वभरका नेपालीहरूले यो काम नगर्नु, तपाईँ जस्तो मान्छेले यस्तो भ्रष्टको यस्तो चाहिँ अनेक गर्ने मान्छेको हात ढोक्नु उचित हुँदैन भनेको हुनाले मैले त्यो फिर्ता चाहिँ लिएँ। तर उनले गरेको त्यो काम राम्रो जस्तो लागेको छ मलाई। गरून्, फाइलहरू खोलुन्, हाम्रो छवि सुधारुन्। हामी भ्रष्ट भन्ने बदनामी, अब नक्कली कागज बनाउने छद्मवेशी होइनौँ भन्ने एउटा सन्देश दिन सकेको खण्डमा देशको लागि राम्रो हुन्छ, राजनीतिको लागि राम्रो हुन्छ, मुख्य कुरा राजनीतिज्ञहरूको नै लागि राम्रो हुन्छ। त्यसकारण आफूलाई फाइदा हुने कुरा भएको हुनाले यिनीहरूले गरी पो हाल्लान् कि भन्ने भ्रम पनि ममा छ, तर भित्र मनले चाहिँ यिनीहरू गर्लान् भन्ने जस्तो मलाई लाग्दैन। त्यसकारण यिनीहरूलाई किनारा लगाउनुपर्छ। गलत नेतृत्व आजको प्रश्न हो, सही नेतृत्वद्वारा प्रतिस्थापन गरेर यिनीहरूलाई डाँडा कटाउनुपर्छ। त्यो भएपछि मात्रै नेपालको बिग्रिएको छवि सुध्रिन थाल्छ र हामीले हाम्रै हातमा हाम्रो भाग्य र भविष्य लिनेछौँ र हामीले भोलिको बाटो तय गर्नेछौँ। मेरो विचारमा यिनीहरूबाट हुँदैन, आशा गर्नुको केही अर्थ बन्दैन, किनभने बालुवाबाट तेल पेलेर तेल आउँछ भन्ने कुरा झुटो हो, त्यस्तो हुँदैन। साँडेको झर्ला र खाउला भनेर पर्खेको घन्टाघरको स्यालले उज्यालो भएपछि थाहा पाएछ यो त घन्टाघर रहेछ भनेर। यिनीहरूले त्यो गर्लान् भने जस्तो मलाई लाग्दैन।
अहिले अर्को घटना, टिकापुर घटनाक्रममा जोडिएका रेशम चौधरीलाई चाहिँ उच्च अदालतले, सर्वोच्च अदालतले चाहिँ 15 वर्षको जन्मकैदको निर्णय त्यो दिइसकेको छ। अब उहाँ चाहिँ 15 वर्षपछि राजनीतिमा फर्किन कतिको सम्भव होला अथवा राजनीति हुनको लागि अब चुकेको हो?
मैले देख्दा त उहाँ राजनीतिसँग जोडिएको मान्छे पनि होइन। 15 वर्षपछिको कुरा अहिले गर्नु भनेको हतार हुन्छ, किनभने भुटानी शरणार्थीको फैसलै के हुन्छ भन्ने हामी आकलन गर्न सक्दैनौँ। मुख्य कुरा चाहिँ रेशम चौधरी अपराधी हुन् कि होइनन्। अपराधी हुन् भने उनले छुट्ने कुरा आउँदैन, निर्दोष हुन् भने एउटा मान्छेलाई थुनेर
अब त उनी अपराधी जस्तै भइसके नि, अब जन्मकैदको लागि नै।
अब सत्ताधारी दलका मान्छेहरू नै यो फसाईको अब आगो बल्छ भन्छन् त, फेरि हामीभन्दा नबुझ्ने रहेछन् कि क्या हो तिनीहरू। उनीहरूले त त्यसो भने अब आगो बाल्छौँ भने पत्रकारहरू नै चाहिँ हामफाले। अब ऋषि धमलाको श्रीमती भनेको त पत्रकार हो क्यारे, अभिनेत्री सेलिब्रेटी पनि हो।
उहाँले त भनिरहनु भएको छ, निर्दोष हुनुहुन्छ, हामी त फुलमाला लिएर बसिराखेका थियौँ, उहाँलाई जन्मकैद भयो भनेर उहाँले उफ्रिराख्नु भएको छ।
त्यो अब हामी त यसो प्रकरणको पक्षमा छैनौँ। अभियुक्तहरूले राजनीति हातमा लिने, परिवारजनलाई जनतासँग लगेर मत लिएर अनि मन्त्री हुने, अनि झन्डा हल्लाउँदै अभियुक्तको चाहिँ बन्दी ठाउँमा गएर ठुल्ठुला दलहरूले चाहिँ बैठक गर्ने, यो सब तरिकाको नै विपक्षमा छौँ हामीहरू। त्यसकारण उहाँहरू माला लिएर बस्नुभयो, यो उहाँहरूको कुरा हो। अदालतले चाहिँ उन्मुक्ति दिएन, यो अदालतको कुरा हो। बाँकी उहाँले के गर्नुभएको छ, के गर्नुभएको छैन, त्यो उहाँहरूले भन्ने कुरा हो, प्रहरीले भन्ने कुरा हो। 8-8 जना प्रहरीको त्यहाँ जानुभएको छ। एउटा निर्दोष व्यक्तिलाई चाहिँ यसरी जेलमा सड्याउने भन्नुहुन्छ, के हो ईशा भट्टराई कि के नाम अरे तिनको, ऋषि धमलाको पत्नी भनिदिउँ न त, सेलिब्रेटी उहाँ एलिजा, निर्दोष व्यक्ति भन्नुहुन्छ।
एलिजा गौतम।
त्यसो भने ती 8 जना चाहिँ के अपराधी हुन् फेरि? उनीहरूको पनि त ज्यान गएको छ, बच्चा परेका छन् त्यहाँ। त्यस कारणले समन्वय हुनुपर्छ। रेशम चौधरी निर्दोष हो भने हामीहरू रेशम चौधरीका शत्रु त होइनौँ। दोषी हुन् भने ती प्रहरीहरूलाई पनि त हेर्नु पर्यो, तिनीहरूको पनि त ज्यान होला कि प्रहरीको चाहिँ मूल्य हुँदैन यो देशमा। माओवादी भयो प्रहरी नै मार्ने, दिउँसोभरि चाहिँ ट्राफिकमा धुलो खाएर उभिएको हुन्छ, हामी नै रिसाउने, हामी सक्कली लाइसेन्स नबोल्ने नबोक्ने, सवारी नियम नमान्ने उसैलाई गाली गर्ने, यो प्रहरी भन्ने दुश्मन हो क्या फेरि?
आन्दोलन हो रे कि यो आन्दोलन हो रे, माओवादीले आन्दोलन गर्दा चाहिँ हुने, हाम्रो चाहिँ आन्दोलन नहो भन्ने हत्या होइन आन्दोलन हो भन्ने।
त माओवादीलाई पनि त आतङ्ककारी भन्दैछन्, हेग लानुपर्छ भन्दैछन्, प्रचण्डको विरुद्ध अनि मुद्दा छ, अनि त्यो देखेको रहेछ तिनीहरूले।
नेपाल बन्दै गरिसक्ने भयो, 3 दिनको लागि नेपाल बन्द भनेर आइसक्यो।
अब मैले चाहिँ त्यसो भने धन्न एयरपोर्ट छिरेछु, त्यो असुविधाबाट वञ्चित भइनँ। तर दाजुभाइहरू त्यसबाट पीडित भएको कुराले म आहत हुन्छु, यसले मलाई प्रसन्नता दिँदैन।
एउटा अन्तिम प्रसङ्ग, जसरी माओवादी नेतृत्वको सरकार छ अहिले, उसले 1 अर्ब 40 करोड रुपियाँ पूर्व अयोग्य लडाकुहरूलाई 2-2 लाखका दरले दिने निर्णय गरेर रेडी गरेको थियो 1 अर्ब।
अन्तिम, ओके, अन्तिम कि नेतै हुनु पर्यो एलिजा गौतम जस्तो, म सुरेन्द्र केसी भएको हुनाले त्यो हिम्मत मसँग छैन। माओवादीहरूलाई चाहिँ म दुईवटा कुरा भन्छु। यहाँ पनि केही माओवादीहरू त होलान्, किनभने माओवादी भनेको पनि हाम्रो समाजभन्दा परको अङ्ग होइन। उनीहरूलाई म दुईवटा कुरा भन्छु। एउटा कुरा चाहिँ के भने उनीहरूले यो जनयुद्ध पैसाका लागि गरेको हो भन्ने मलाई लाग्दैन। उनीहरूले पैसा लिनु नै घटिया कुरा हो, किनभने समाज बदल्न उनीहरूले जनयुद्ध गरेको, समाज बदल्न अगाडि सरेको मान्छेले त्यसलाई पैसामा लेनदेन गर्नु व्यर्थ छ। एउटा कुरा म यो भन्न चाहन्छु। दोस्रो कुरा माओवादीहरूलाई म के भन्न चाहन्छु भनेदेखि उनीहरू एउटा पार्टीका कार्यकर्ता हुन्। एउटा पार्टीको कार्यकर्तालाई राज्यको ढिकुटीबाट साधन स्रोत दिनु, भरण पोषण गर्नु त्यो न्यायोचित हुँदैन। अदालतको निर्णय निर्णय भइहाल्यो। यो दुईटा कुरा मैले जो भने त्यसको आधारमा पनि उहाँहरूले यो पैसाको पछाडि लाग्नुभन्दा उहाँहरूलाई त रोजगारी दिनुपर्छ, उहाँहरूलाई शिक्षा दिनुपर्छ, उहाँहरूलाई स्वास्थ्य दिनुपर्छ, उहाँहरूलाई क्यारियर दिनुपर्छ। त्यो दिउँ न बरु, कहाँ हातमा पैसा थमाइदिने? जनताको ट्याक्स पेयरले दिएको पैसा एउटा पार्टीको कार्यकर्तालाई पोस्ने यो कुनै पनि दृष्टिकोणले मिल्दैन। अघि पनि मैले भने उहाँ त समाज बदल्न लाग्नु भएको, माओवादी जनयुद्ध भनेको त पैसा कमाउनु होइन नि। त्यसमा पनि प्रचण्डले हिजै हामी 3500 करोड 35,000 भनिदिउँ, यी प्रतिक्रियावादीहरू फटा हुन्छन्, चाड खाएर सुतिरहेको हुन्छन्, थाहा पाउँदैनन्। 35,000 भयो भने भइहाल्यो, केही गरी आधी मात्रै भयो भने पनि 19,000 त भइगयो नि गरेर हाँसेको त हामीले त्यही बेला सुनेका हौँ। अनि फेरि यो 4,000 भन्ने कहाँबाट आयो? हुँदैन, यो कायदा राम्रो छैन। नैतिक, राजनीतिक, कानुनी कुनै पनि दृष्टिकोणले माओवादी मित्रहरूले यो थाप्नु पर्दैन, उचित हुँदैन। यसको बाटो उहाँहरूले नगरौँ। उहाँहरूले, म पनि भन्छु, उहाँहरूलाई रोजगारी दिनुपर्छ, उहाँहरूलाई स्वास्थ्य दिनुपर्छ, उहाँहरूलाई शिक्षा दिनुपर्छ, क्यारियर दिनुपर्छ। चार चारवटा तोहफा म दिन्छु, मै लड्छु बरु त्यसको लागि। तर ढिकुटीबाट ट्याक्स पेयरको पैसा दिनु पार्टीको कार्यकर्तालाई सर्वथा उचित छ। यो मैले देख्दा अदालतले गरेको निर्णय एकदमै उपयुक्त छ।
ल हस्, धन्यवाद डाक्टर साहब।
ल आइदिनु भयो, म जस्तो निरीह व्यक्तिलाई यत्रो जमातले सम्मान गरिदिनु भयो। फर्केर आउँदा तपाईँहरू जम्मैलाई कमसेकम दुई दुईवटाको दरले मिठाई ल्याइदिन्छु।
अझै बढी खान्छु अनि।
फेरि सबै आउनु, त्यति बेर भेटौँला 10 दिनपछि। 10 दिनपछि। नमस्ते, धन्यवाद।
हस् त डाक्टर।